निर्माण व्यवसायी सङ्घ चितवनले निर्माण दिवस 2076 को अवसर पारेर देवघाटमा रहेका ज्येष्ठ नागरिकहरूलाई भोजन गराएको छ। मङ्सिर 22 गते परेको निर्माण दिवसको अवसरमा उनीहरूले देवघाटमा रहेको सरकारी वृद्धाश्रमका वृद्धवृद्धाहरूलाई भोजन गराउनुका साथै नगद सहयोग प्रदान गरेका हुन्। उनीहरूले हरेक वर्षको मङ्सिर 22 गते देवघाटमा रहेका ज्येष्ठ नागरिकलाई खाना खुवाउनुको साथै नगद समेत प्रदान गर्दै आएका छन्। सो कार्यक्रममा नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व सल्लाहकार शिवप्रसाद भट्टराईले देवघाटको वृद्धाश्रमलाई निर्माण व्यवसायीहरूले धेरै वर्षदेखि सहयोग गर्दै आइरहेको बताउनुभयो।
जिल्लाहरूमा पनि यसरी नै विभिन्न कार्यक्रमहरू बनाएर एउटा मनाएर अगाडि बढिरहेका छौँ। त्यसै सन्दर्भमा आज हामी धेरै वर्षदेखि यो मङ्सिर 22लाई यो ज्येष्ठ नागरिक यस आश्रमलाई चाहिँ हामीले ज्येष्ठ नागरिकहरूलाई एउटा सेवा प्रदान गर्ने अथवा हामीसँग भएको केही चिजहरू चाहिँ यहाँहरूलाई एक दिनको भोजन हामीबाट प्रदान गर्ने एक कार्यक्रमहरू धेरै वर्षदेखि मनाउँदै आएका छौँ र आज पनि हामी त्यही निरन्तरताको क्रममा छौँ। यसै सन्दर्भमा हाम्रा यहाँ पूर्ववक्ता यस देवघाट क्षेत्र विकास समितिका अध्यक्षज्यूबाट चाहिँ धेरै कुराहरू हामीलाई जानकारी भयो र हामीले पनि यहाँ देखेका छौँ, धेरै वर्षदेखि निरन्तर आइरहँदाखेरि यहाँ धेरै अव्यवस्थित थियो र आज अलि व्यवस्थित हुँदै अगाडि गएको छ। र यस सन्दर्भमा म के भन्न चाहन्छु भने हामी निर्माण व्यवसायहरू अथवा समाजसेवामा लाग्ने विभिन्न समाजसेवीहरूले मात्रै यो नभएर यो कार्यको लागि चाहिँ नेपाल सरकारले नै आफ्नो अग्रता कायम लिएर आफ्ना जिम्मेवारी लिएर चाहिँ निर्वाह गर्नुपर्छ। किनभने ज्येष्ठ नागरिकहरू यो मुलुकका चाहिँ नि हिजो आफ्नो क्षमता र चाहिँ एउटा आफ्नो चाहिँ नि सिपहरूले चाहिँ यो मुलुकलाई धेरै योगदानहरू दिएर जे जति आफ्नो ठाउँबाट चाहिँ प्रदान गर्न सक्ने त्यो दिएर आज ज्येष्ठ नागरिक हुनुभएको छ। भोलि हामी पनि आज यो समाजसेवामा भनेर आइरहेका छौँ, हामी पनि एक दिन यसरी नै यहाँहरू जस्तै ज्येष्ठ नागरिक हुन्छौँ, हामी पनि असहाय हुन्छौँ। त्यसको लागि चाहिँ यो सरकारले हामीसँगबाट जुन व्यवसायबाट अथवा विभिन्न क्षेत्रमा काम गर्ने सबै नागरिकहरूबाट लिनुपर्ने चिजहरू लिएर यो ज्येष्ठ नागरिकहरूलाई ससम्मान एउटा स्वास्थ्य, आफ्नो चाहिँ नि यो खानपानदेखि लिएर सबै कुराहरू चाहिँ नि व्यवस्थित गर्ने जिम्मेवारी नेपाल सरकारको हो र त्यो सरकारले जिम्मा लिनुपर्छ भन्ने आवाज हामीले विभिन्न ठाउँमा उठाउँदै आएका पनि छौँ र यहाँबाट पनि हामी त्यो कुराहरू राख्न चाहन्छौँ। यो जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ, किन न कि एउटा सङ्घ संस्थाहरूले आज कसैले गर्ला कसैले गर्ला अथवा कहीँ त्यसको चाहिँ राम्रो सदुपयोग होला, कहीँ दुरुपयोग पनि हुनसक्छ। यसको जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ भन्ने हामी व्यवसायको तर्फबाट यो कुराहरू राख्न चाहन्छौँ। र फेरि हामी त्यो भन्दैमा यो समाजसेवाबाट हामी विचलित हुने अथवा पछाडि हट्ने कुरा होइन, समाजसेवा गर्नुपर्छ। हामीले अघि नै हाम्रो चाहिँ अध्यक्षज्यूले राखिसक्नु भएको छ, यो क्षेत्र विकास क्षेत्रको अध्यक्षज्यूले विभिन्न आफूले कमाएका मध्येबाट केही पैसा चाहिँ नि डोनेसन गर्ने र यस्तै असहाय जुन कतैबाट सहयोग प्राप्त नहुने किसिमका चाहिँ नि ज्येष्ठ नागरिकहरूलाई हामीले पनि त्यसरी नै सहयोग गर्छौँ भन्ने भावनाका साथ आज हामीले एक दिनको भोजन र हामीले केही आफ्नो यहाँलाई चाहिँ नगद पनि निरन्तर हामीले दिँदै आएका छौँ र आज पनि हामी त्यही क्रममा छौँ। र हामी निर्माण व्यवसायहरू आज यो दिनलाई आफ्ना निर्माणका कार्यहरू राखेर त्यसलाई चाहिँ यतिकै थाती राखेर यहाँहरूसँग चाहिँ एउटा सहकार्य गर्ने, यहाँहरूसँग चाहिँ आफ्नो एउटा समस्याहरू भनौँ न आदान प्रदान जस्तो पनि तपाईँहरूको चाहिँ दुःख पीडाहरू हामीले बुझ्ने र हाम्रो क्षेत्रबाट हामीले केही गर्न सक्छौँ कि भन्ने कुराहरू भावनाका साथ आज हामी यहाँ उपस्थित भएका छौँ। त्यसै कार्यक्रममा योभन्दा अगाडि धेरै वर्ष अगाडिदेखि हामीले यो ज्येष्ठ नागरिक यो आश्रमलाई चाहिँ नि धेरै सहयोगहरू गर्दै अब माथि जुन सभाकक्ष बनायौँ र त्यस पछाडि अरू कुराहरू पनि हामीले चाहिँ त्यसलाई व्यवस्थित गर्ने कामहरू गऱ्यौँ र आज पनि हामी यसरी नै एउटा सेवाभावका साथ यहाँहरूको बिचमा उपस्थित भएका छौँ।
कार्यक्रममा देवघाट क्षेत्र विकास समितिका अध्यक्ष शिवराज पौडेलले यस क्षेत्र विकास समितिलाई सङ्घीय सरकारबाट अनुदान कटौती हुँदै गइरहेको बताउनुभयो। विभिन्न व्यक्तिहरूको सहयोगबाट नै वृद्धाश्रम सञ्चालन भइरहेको पौडेलको भनाइ छ।
त्यहाँ कार्पेटिङ गर्नुभएको छ, त्यहाँ एसीहरू जडान गरिदिनु भएको छ र यो वृद्ध आश्रमका लागि हस्तान्तरण गर्नुभएको छ। औपचारिक रूपमा हस्तान्तरण त भएको छैन, हामी गरौँ कि भन्ने पनि ठानेका छौँ। यहाँ सामाजिक विकास मन्त्री आउने माघको 10 गते देवघाट आउँदै हुनुहुन्छ र उहाँले यसको बारेमा निकै चासो पनि राख्नु भएको छ। आएका समयमा अलिक व्यवस्थित हुन सकेका थिए। अहिले हामी बस्दै गरेको यो प्रतीक्षालय निर्माण भएको थिएन, अगाडिपट्टिको यो छाना पनि थिएन। हामी सार्वजनिक कार्यक्रम यो चौतारामा र त्यही एउटा भोजन गर्ने ठाउँमा हामीले बहुत दुःख कष्टले गर्नुपर्ने थियो र हामीले यसलाई अलिकति दाताहरू खोज्ने, प्राप्त गर्ने र केही सुधार गर्ने एउटा प्रयत्नहरू गऱ्यौँ र त्यस क्रममा निर्माण व्यवसायी सङ्घले एउटा महत्त्वपूर्ण उपहार हामीलाई प्रदान गर्नुभएको छ। म निर्माण व्यवसायी सङ्घले गरेको यो सहयोग, यो सद्भावप्रति देवघाट क्षेत्र विकास समितिको अध्यक्ष र वैधानिक रूपमा त्यहाँको अध्यक्ष, यो चाहिँ वृद्धाश्रमको संरक्षक हुने प्रावधानले पनि म यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। दुनियाँमा धेरै मान्छेहरू लिएर दिने गर्छन्, तर यहाँहरू दिएर लिने प्रयत्न गर्दै हुनुहुन्छ।
यस कार्यलाई निरन्तरता दिन सङ्घको अध्यक्ष उमानन्द कण्डेलले बताउनुभयो। कण्डेलले देवघाटमा रहेको वृद्धाश्रममा देवघाट क्षेत्र विकास समितिसँग नयाँ सहकार्य गर्दै नर्स राख्नका लागि समेत सहयोग गर्ने बताउनु भएको छ।
निर्माण व्यवसायमा चितवनका पूर्व अध्यक्ष रामराज पौडेलज्यू, निर्माण व्यवसाय सङ्घका पूर्व अध्यक्ष श्री प्रकाश कणेलज्यू, विनय कुमार खतिवडाज्यू, निर्माण व्यवसाय सङ्घका निवर्तमान अध्यक्ष हरिप्रसाद घिमिरेज्यू, कार्यक्रम संयोजक केशवप्रसाद लामिछानेज्यू एवं देवघाट क्षेत्र विकास समितिका अध्यक्षज्यू, द्वितीय उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, सहकोषाध्यक्षज्यू र सम्पूर्ण कार्य समितिका मित्रहरू, निर्माण व्यवसाय मित्रहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित मेरा प्यारा वृद्ध बुवा आमाहरू, कर्मचारी अधिकृतज्यू, सबैमा आज यस कार्यक्रममा उपस्थित भई यस कार्यक्रमलाई निकै नै सौहार्दपूर्ण वातावरणमा, राम्रो वातावरणमा लगभग सम्पन्न हुन गइरहेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी निर्माण व्यवसाय सङ्घ चितवन निर्माण कार्यहरूमा मात्र होइन, हामी निर्माण व्यवसायहरू निर्माण कार्यहरूमा मात्र होइन, सामाजिक कार्यहरूमा पनि हाम्रो निर्माण कार्य सँगसँगै सामाजिक कार्यमा नै उत्तिकै हामी अगाडि बढिरहेका छौँ र बढ्ने पनि छौँ। हामी आज यस देवघाट क्षेत्र विकास समितिमा वृद्ध वृद्धाहरूलाई नगद वितरण एवं खाना खुवाउने कार्यक्रम हाम्रो यो निरन्तर रूपमा चलिआएको छ, निरन्तर रूपमा चलाइ पनि रहनेछौँ र हामी निर्माण व्यवसायले केही गर्न खोजिरहेका छौँ र हामीले गरी त्यति गर्न सकेका नै छैनौँ र हामी गर्ने नै छौँ। र यहाँ वृद्ध वृद्धाहरूलाई अब लगभग बस्ने व्यवस्था त राम्रो भएको देखेको नै छ। अब उहाँहरूको स्वास्थ्य सम्बन्धी अलिकति कतैबाट पनि चासो भए जस्तो देखे छैन र वृद्ध वृद्धाहरूलाई समय समयमा स्वास्थ्य शिविरहरू ल्याएर र सकेसम्म देवघाट क्षेत्र विकास समितिले पहल गरोस् र हामी निर्माण व्यवसायीहरू पनि त्यसमा संलग्न हुन्छौँ। वृद्ध वृद्धाहरूलाई समय समयमा स्वास्थ्य जाँच गर्नको लागि एउटा स्टाफ नर्स राखेको खण्डमा वृद्ध वृद्धाहरूको स्वास्थ्य पनि समय समयमा चेक हुने र उहाँहरूको स्वास्थ्य अवस्था पनि हामीलाई जानकारी हुने गर्दाखेरि स्वास्थ्य अवस्था जानकारी भएपछि उहाँहरूलाई हामीले पालन पोषण गर्न पनि सजिलो हुने कुरा मैले अनुभव गरेँ र उहाँहरूले पहल गर्नु भने हामी त्यसमा हात मिलाएर क्षेत्र विकास समितिलाई सहयोग गर्न तयार छौँ भन्दै हामी निर्माण व्यवसायहरू सदैव वृद्ध वृद्ध बुवा आमाहरू तपाईँहरू मेरो कोही छैन भनेर तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरूको साथमा समय समयमा साथ दिन हामी निर्माण व्यवसायीहरू छौँ। तपाईँहरूलाई कहीँ कतै आपत पऱ्यो भने यहाँ देवघाट क्षेत्र विकास समितिको सञ्चालक समिति पनि छ। हामीलाई आपत पर्यो के गर्ने भनेर कसैले गरेन भने निर्माण व्यवसायहरू तपाईँलाई समय समयमा साथ दिन आइरहने प्रतिबद्धता व्यक्त गर्दै आजको यस कार्यक्रममा उपस्थित सबैलाई धन्यवाद ज्ञापन गर्दै।
कार्यक्रममा कार्यक्रम संयोजक एवं निर्माण व्यवसायी सङ्घ चितवनका प्रथम उपाध्यक्ष केशव प्रसाद लामिछानेले स्वागत मन्तव्य राख्नुभएको थियो। देवघाट धाममा रहेको सो सरकारी वृद्धाश्रममा अहिले 35 जना ज्येष्ठ नागरिकहरूले आश्रय लिइरहेका छन्।
हामी हिजो ब्लड डोनेसन कार्यक्रम गरेर चाहिँ एउटा अभाव भएको ब्लडलाई चाहिँ।